मैले पनि यो मेहनत गरेर यसरी भिडियोहरू राखेको चाहिँ संसारमा अब कोलाहल बढ्दैछ, आतङ्क बढ्दैछ, नेगेटिभिटी होइन, नकारात्मकताको बाहुल्यता छ। हाम्रो आँखाले देख्न सक्दैनौँ वातावरणमा होइन कति नकारात्मक छ, कति नकारात्मकता छ भनेर। मान्छेलाई त्यसै पनि डिप्रेसनको कति पढे लेखेको मान्छेहरू पनि, कति धनी मान्छेहरू पनि डिप्रेसनको शिकारहरू भइरहेको छ होइन। सुसाइडल थटहरू मान्छेमा आइरहेको छ। किन त? किनभने भगवान्को मन्त्रहरू जप्ने हुँदैन, व्रत बस्ने हुँदैन होइन। यसरी देवी देवताहरू मान्ने, देवी देवताहरूको मन्त्र जप्ने, नाग नागिनीलाई मान्ने, पूजा गर्ने, अनि कुन कुन देवी देवतालाई के के मनपर्छ त्यो चढाउने होइन, अनि नाग नागिनीलाई मनपर्ने चिजहरू चढाउने, अनि नै हामीलाई आशीर्वादहरू प्राप्त हुन्छ। अनि वातावरणको नेगेटिभिटीले होइन हामीलाई प्रभाव पार्न सक्दैन। नभए त अनि सानोतिनो नेगेटिभ कुराहरूले पनि हामीलाई क्याप्याक्क पारिहाल्छ क्या। अनि त्यही भएको हुनाले हामीले आफूलाई अब यो यस्तो होइन कलिकालमा आफूलाई कसरी सुरक्षित हुन्छ हामीले विचार गरेर यसो धर्मको मार्गमा अगाडि चाहिँ बढ्नै पर्छ। अहिले चाहिँ झन् आवश्यकतै हो, अहिले आवश्यकता हो। त्यही भएको हुनाले नाग नागिनीहरूलाई मान्नुहोस् होइन। मैले भनेको भिडियोमा सबै डिटेलमा राखिदिएको छु के के गर्दाखेरि नाग नागिनीहरू खुसी हुनुहुन्छ भनेर, गरेर हेर्नुहोस् होइन। अनि डक्टरको क्लिनिकहरूमा पनि यति भिड हुन्छ, हस्पिटलमा पनि यति भिड हुन्छ, आँखाको हस्पिटलमा पनि यति भिड हुन्छ होइन। आफ्नो पालो लिन गाह्रो हुन्छ, पालो पाउन गाह्रो हुन्छ, त्यस्तो भइरहेछ आजकल दुनियाँमा। अनि दबाईहरू पनि अब दबाईको निर्माताहरू हुनुहुन्छ उहाँहरू नै अब बजारमा चाहिएको मात्रामा दबाईहरू पुर्याउनु उहाँहरूलाई नि गाह्रो भइरहेछ, किनभने सबैलाई गाह्रो छ, शारीरिक व्याधि, मानसिक व्याधि होइन। अनि त्यसैले मान्छेहरूलाई दबाईको डिपेन्ड होइन, दबाईमा निर्भर गर्नुपर्ने, दबाई नपुग्ने, दबाईको साइड इफेक्टहरूले झन् नराम्रो गर्ने त्यस्तो भइरहेछ। केही भयो भने त दबाई त खानु परिहाल्यो साइड इफेक्ट भए पनि, तर अब त्यसको चाहिँ नराम्रो असरहरू भइरहेछ। तर मान्छेहरूले यस्तो हाम्रो वैदिक सनातन धर्ममा भएको यस्तो कुराहरू नमान्दाखेरि नै के भएको त यस्तो समस्याहरू धेरै आएको हो। मानेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, अवश्य फाइदा हुनेछ। Thank you.